ओम शान्ति। आज 2081 पौष महिनाको 21 गते आइतबार, तदनुसार 5 जनवरी 2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 17/10/2003। मुख्य पोइन्टमा छ, पूरा वर्ष सन्तुष्ट मणि बनेर, पूरा वर्ष सन्तुष्ट मणि बनेर सदा सन्तुष्ट रहनु र सबैलाई सन्तुष्ट पार्नु। आज दिलाराम बापदादा आफ्ना चारैतिरका सामुन्ने भएकाहरूलाई पनि र टाढा सो नजिक भएकाहरूलाई पनि हरेक राज दुलारे अति प्यारा बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। बापदादा जब बच्चाहरूसँग मिल्न आउनुभयो, आफ्नो अगाडि भएका र टाढा भएर पनि दिलदेखि नजिक भएका सबै एक एक बच्चाहरूलाई, अति प्यारा बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। हरेक बच्चा राजा हुन्, त्यसैले राजदुलारे हुन्। यो परमात्मा प्यार दुलार विश्वमा धेरै कम आत्माहरूलाई प्राप्त हुन्छ, तर तिमीहरू सबै परमात्मा प्यार परमात्मा दुलारका अधिकारी हौ। हैन, भगवानको परिचय थोरैलाई मिल्दछ। भगवानलाई पिताको रूपमा स्वीकार गर्न सक्ने आत्माहरूको संख्या थोरै हुन्छ। बाबा भन्नुभयो, तिमी थोरै भएर पनि परमात्माको प्यारलाई, पालनालाई, अधिकारलाई अनुभव गर्नेवाला आत्माहरू हौ। दुनियाँका आत्माहरूले आउनुहोस् आउनुहोस् भन्दै पुकारिरहेका छन्, तर तिमीहरू सबैले परमात्मा प्यार अनुभव गरिरहेका छौ, परमात्मा पालनामा पलिरहेका छौ। आफ्नो भाग्य यस्तो अनुभव गर्छौ। म परमात्माको प्यारमा पलिरहेको छु, परमात्माको प्यारको अधिकारी हुँ, यस्तो अनुभव गर्छौ। बाप दादाले सबै बच्चाहरूलाई डबल राज्य अधिकारी देखिरहनु भएको छ। अहिलेको पनि स्वराज्य अधिकारी राजा हौ र भविष्यमा त राज्य तिमीहरूको जन्मसिद्ध अधिकार हो, त्यसैले डबल राजा हौ। सबै राजा हौ नि, प्रजा त होइनौ। राजयोगी हौ या कोही कोही प्रजायोगी पनि छौ? हैन, बाबा सोध्नुहुन्छ, बच्चे तिमी राजयोगीहरू हौ या प्रजायोगी पनि छौ? राजा मतलब वर्तमानमा स्वराज्य अधिकारी आत्मा राजा भएर आफ्ना सूक्ष्म कर्म इन्द्रिय या बाहिरी कर्म इन्द्रियमाथि अधिकारले चलाउनेवाला, हैन, आफ्नो शासनमा चलाउनेवाला र भविष्यको राजा त तिमी छँदैछौ। त्यसैले बाबा सोध्नुहुन्छ, राजयोगी हौ या प्रजायोगी हौ? छौ कोही प्रजायोगी? पछाडि बस्नेहरू राजयोगी हौ, प्रजायोगी कोही छैनौ नि पक्का? बाबा फेरि सोध्नुभयो। सोचेर हो हजुर भन्नु। राज्य अधिकारी अर्थात् सर्व सूक्ष्म र स्थूल कर्म इन्द्रियका अधिकारी, किनकि स्वराज्य छ हैन, कहिलेकाहीँ राजा बन्छौ कि सदा राजा रहन्छौ? राजाको अर्थ भयो राज्य गर्नेवाला, शासन गर्नेवाला, आफ्नो अर्डरमा सबै प्रजाहरूलाई चलाउनेवाला। अब स्वराज्य अधिकारीको अर्थ हुन्छ म आत्मा राजा, सूक्ष्म कर्म इन्द्रिय मन बुद्धि संस्कारलाई पनि आत्माले चलाओस् र बाह्य कर्म इन्द्रियहरूलाई पनि आत्माका अर्डर अनुसार चलुन्। यस्तो राजा हो नि। राजा पनि सधैँको हौ वा कहिलेकाहीँको? मूल कुरा आफ्नो मन बुद्धि संस्कारका पनि अधिकारी हौ।
सदा अधिकारी हौ कि कहिलेकाहीँ? स्वराज्य त सदा स्वराज्य हुन्छ कि एक दिन हुन्छ अर्को दिन हुँदैन? राज्य त सदा हुन्छ नि। त्यसैले सदा स्वराज्य अधिकारी अर्थात् सदा मन बुद्धि संस्कारमाथि अधिकार, सदा अधिकार छ। फेरि बाबा सोध्नुहुन्छ, तिम्रो मनमाथि तिमी आत्माको अधिकार छ हैन? बुद्धिमाथि तिमी आत्माले अधिकार राख्न सकेका छौ? आफ्नै संस्कारलाई तिमी आत्मा राजा बनेर चलाउन सकेका छौ? हैन? बाहिरी कर्म इन्द्रियलाई कन्ट्रोल गर्न फेरि पनि सजिलो हुन्छ, तर जो सूक्ष्म कर्म इन्द्रियहरू छन् मन बुद्धि संस्कार, त्यसलाई सही तरिकाले चलाउन कन्ट्रोल गर्न धेरै धेरै योग शक्तिको आवश्यकता पर्छ। त्यसैले बाबा सोध्नुभयो हैन, आफ्नो मन बुद्धि संस्कारमाथि अधिकार सदाको लागि छ? सदामा हो हजुर भन्दैनौ, कहिले मनले तिमीलाई चलाउँछ कि तिमीले मनलाई चलाउँछौ? हैन, मनले तिमी आत्मालाई चलाउँदछ या तिमी आत्माले मनलाई चलाउँदछौ? कहिले मन मालिक बन्छ? बन्छ हैन? बन्छ नि। मन मालिक बन्छ कि बन्दैन? हुन्छ। त्यही बाबा सोध्दै हुनुहुन्छ, बन्छ हैन? सदा स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी। सदा जाँच गर, जति समय र जति शक्तिले आफ्ना कर्म इन्द्रिय मन बुद्धि संस्कारमाथि अहिले अधिकारी बन्दछौ, त्यति नै भविष्यमा राज्य अधिकार मिल्छ। वर्तमान सङ्गम युगमा तिमीले जति धेरै समय, जति लामो समय र जति धेरै शक्तिले आफ्ना कर्म इन्द्रियहरूमाथि अधिकार राख्दछौ, त्यति नै भविष्यमा त्यति नै समय राजा बन्दछौ। हैन, भविष्यको पद वर्तमानको प्रारब्ध हो। यदि अहिले परमात्मा पालना, परमात्मा पढाई, परमात्मा श्रीमतका आधारमा यो एक संगम युगको जन्म सदा अधिकारी रहेनौ भने 21 जन्म कसरी राज्य अधिकारी बन्नेछौ? हिसाब छ नि। बाबा भन्नुहुन्छ हिसाब त छ हैन। अहिले संगम युगमा राजा बनेनौ भने सतयुगमा राजा कसरी बन्दछ? अहिले राजा बन्ने आफ्नै कर्म इन्द्रियको, सतयुगमा राजा बन्ने प्रजाहरूको। यस समयको स्वराज्य सोको राजा बनेमा नै 21 जन्मको ग्यारेन्टी छ। म को हुँ र के बन्ने छु, आफ्नो भविष्य वर्तमानको अधिकारद्वारा स्वयंले नै जान्न सक्छौ। हैन, आज म कसरी चलेको छु हेर, त्यसै अनुसार भोलिको तिम्रो जन्म हुने हो। त्यसैले आज नै तिमीले आफूलाई जान्न सक्दछौ। सोच, तिमी विशेष आत्माहरूको अनादि आदि पर्सनालिटी र रोयल्टी कति उच्च छ। अनादि रूपमा पनि हेर, जब तिमी आत्माहरू परमधाममा रहन्थ्यौ त्यति बेला कति चम्किरहेका आत्माहरू देखिन्थ्यौ। बाबा फेरि हामीलाई याद दिलाउनुहुन्छ, बच्चे तिमी अनादि रूपमा परमधाममा कति चम्किलो स्वरूपमा रहेका थियौ, तिमी आत्मा प्रकाशमान थियौ। त्यो चमकको रोयल्टी पर्सनालिटी कति ठुलो छ, त्यस्तो देखिन्छ र बाबा सँगसँगै आत्मा रूपमा पनि रहन्छौ, समीप रहन्छौ। जसरी आकाशमा कुनै कुनै ताराहरू धेरै चम्किला हुन्छन् नि, त्यसै गरी तिमी आत्माहरू पनि विशेष बाबासँगै रहन्छौ र विशेष चम्किरहेका ताराहरू हुन्छौ। हैन, परमधाममा तिमी आत्मा बाबाको नजिक अरू धेरै आत्माभन्दा चम्किलो स्वरूपमा रहेका हुनेछौ। परमधाममा पनि तिमी बाबाको समीप हुन्छौ र फेरि आदि सतयुगमा पनि तिमी देव आत्माहरूको पर्सनालिटी रोयल्टी कति उच्च छ। श्री बाबाले हामीलाई अनादि अवस्था आत्मा स्वरूप परमधाममा बसिरहेको अवस्था र सतयुगमा देव स्वरूपमा खेल खेलेको अवस्था, यो दुईटालाई याद दिलाउनुहुन्छ।
तिमी देव अवस्थामा रहँदा पनि तिम्रो पर्सनालिटी, रोयल्टी कति उच्च थियो। सारा कल्पमा चक्कर लगाऊ, धर्म आत्मा, महान आत्मा, महात्मा, धर्मपिता, नेता, अभिनेता यस्तो पर्सनालिटी कसैको छ जस्तो तिमी देव आत्माहरूको सतयुगमा हुन्छ। आफ्नो देव स्वरूप सामु आइरहेको छ नि, आइरहेको छ कि थाहा छैन हामी बन्ने छौँ कि छैनौँ। बाबा हामीलाई याद दिलाउँदै गर्दा फेरि सोध्नुहुन्छ, तिमीलाई अनादि स्वरूप र आदि स्वरूप याद आयो या आएको छैन? अब कति बच्चाहरूलाई आफ्नो अनादि स्वरूप र आदि स्वरूप याद आएको हुन्छ, कतिलाई आएको हुँदैन। किनकि कति बच्चाहरूलाई अझै पनि विश्वास हुँदैन कि म बन्न सक्छु कि सक्दिनँ कि, बनेको थिएँ कि थिइनँ कि भन्ने दोधारपन हुन्छ। त्यसैले बाबाले सोध्नुभयो, पक्का छ नि? आफ्नो देव रूप सामु ल्याऊ र हेर, पर्सनालिटी सामु आइपुग्यो, कति रोयल्टी छ। प्रकृति पनि पर्सनालिटी भएको हुन्छ। चरा, रुख, फलफुल सबै पर्सनालिटी भएका रोयल। अच्छा, फेरि आऊ तल, अहिले आफ्नो पूज्य रूप देखेका छौ, तिमीहरूको पूजा हुन्छ। डबल फरेनरहरू पूज्य बन्ने छौ कि इन्डियाका बन्ने छन्? तिमीहरू देवी देवता बनेका छौ। सुँड भएको होइन, पुच्छर भएको होइन, देवीहरूको पनि त्यो कालो रूप होइन। हैन, बाबाले फेरि हामीलाई कुन अवस्थामा ल्याउनु भयो? द्वापर युगमा। द्वापर युगको अवस्थामा हेर, तिमी पूज्य स्वरूपमा मन्दिरमा स्थापित भएर सबै भक्तहरूले तिमीलाई पूजा गरिरहेको अवस्थालाई हेर। हैन, सुँड भएको, पुच्छर भएको, कालो अनुहार भएको होइन कि सुन्दर स्वरूपलाई हेर। तर देवताहरूको मन्दिरमा हेर, तिमीहरूको पूज्य स्वरूपको कति रोयल्टी छ, कति पर्सनालिटी छ। मूर्ति हुनेछ 4 फुट 5 फुटको, तर मन्दिर कति ठुलो बनाउँदछ। अब मन्दिरमा स्थापित गरिएका देवी देवताका मूर्तिहरूको पनि कति धेरै सम्मान छ। मूर्ति सानो हुन्छ तर मन्दिर कति अग्लो अग्लो विशाल बनाउँदछन्। हैन, यो रोयल्टी र पर्सनालिटी हो। आजकलका चाहे प्राइम मिनिस्टर हुन् चाहे राजा हुन्, तर घाममा बिचराको बुत बनाएर राखिदिनेछन्। जेसुकै होस्, तर तिमीहरूको पूज्य स्वरूपको पर्सनालिटी कति ठुलो छ। कोही राजा हैन, कोही राष्ट्रपति छ, उसको शालिग बनाएर घाममा यत्तिकै छोडिदिन्छन्, बाबा भन्नुभयो। तर तिमी देवी देवताहरूको मूर्तिलाई कति सम्मानसहित विशाल आलिशान मन्दिर बनाएर पूज्य स्वरूपमा उनीहरूले पूजा गर्दछन्। हैन, कति सम्मानसहित विधिपूर्वक पूजा गर्दछन्। राम्रो छ नि। कुमारीहरू बसिरहेका छौ नि, तिमीहरूको रोयल्टी छ नि। फेरि अन्त्यमा सङ्गम युगमा पनि तिमीहरू सबैको रोयल्टी कति उच्च छ। बाबाले अनादि स्वरूप, आदि स्वरूप, मध्य स्वरूप र ब्राह्मण स्वरूप, हैन, बाबाले यसरी हामीलाई याद दिलाउँदै हुनुहुन्छ। तिमी सङ्गम युगमा पनि कति रोयल्टी छ तिम्रो, तिमी कति उच्च छौ। ब्राह्मण जीवनको पर्सनालिटी कति ठुलो छ। डाइरेक्ट भगवानले तिमीहरूको ब्राह्मण जीवनमा पर्सनालिटी र रोयल्टी भर्नुभएको छ। ब्राह्मण जीवनको चित्रकार को हुनुहुन्छ? स्वयं बाबा। हामीलाई ब्राह्मण बनाउने, आत्माको समझ दिने, समयको ज्ञान दिने, हामी आत्माहरूको हैन 84 जन्मकै रहस्य बताउने यो ब्राह्मण जीवनको चित्रकार रचयिता को हुनुहुन्छ त? स्वयं शिव बाबा। ब्राह्मण जीवनको पर्सनालिटी रोयल्टी कुन चाहिँ हो? अब ब्राह्मण जीवनको पनि जो व्यक्तित्व र रोयल्टी हैन, सभ्यता के हो त? ब्राह्मण जीवनको सबसे ठुलो कुरा के हो त? पवित्रता, प्युरिटी। प्युरिटी नै रोयल्टी हो।
हामी उच्च बन्नेको आधार नै शुद्धता हो। शिव बाबाले हामीलाई राजयोग सिकाउनु भएको शुद्ध बन्नको लागि हो। भगवान धरतीमा आएर हामीलाई यति धेरै समझ दिनुभएको आत्मालाई पावन बनाउनको लागि हो, हैन? प्युरिटी नै रोयल्टी हो नि। ब्राह्मण आत्माहरू सबै जति पनि बसिरहेका छौ, प्युरिटीको रोयल्टी छ नि, हो भनेर शिर हल्लाऊ। पछाडिकाले हात उठाइरहेका छन्, तिमीहरू पछाडि छैनौ, सामुन्ने छौ। हेर, नजर पछाडि जान्छ, अगाडि त यसरी हेर्नुपर्छ, पछाडि अटोमेटिकल जान्छ, हैन? बाबाले अगाडि बसेकालाई त नजिकबाट हेर्नु पर्यो, तर पछाडि बसेकालाई त यसै नजर जान्छ भन्नुहुन्छ। जाँच गर, प्युरिटीको पर्सनालिटी सदा रहन्छ। अब ब्राह्मण अवस्थामा आज तिमी सबभन्दा उच्च अवस्थामा छौ, परमात्माको प्यार, परमात्माको पालना पाइरहेका छौ। अब आफूले आफूलाई जाँच गर के प्युरिटीको पर्सनालिटी सधैँ साथमा रहन्छ। मनसा, वाचा, कर्मणा, वृत्ति, दृष्टि र कृति सबैमा प्युरिटी छ, हैन? तिम्रो मनसा, वाचा, कर्मणा, दृष्टि, वृत्ति, कृति, सम्बन्ध, सम्पर्क, हैन, वृत्तिमा, कृतिमा, वाचामा, कर्म व्यवहारमा, मनमा, भावनामा सबै टोटली शुद्धता छ त? हेर आफूलाई हेर्नु छ। मनसा प्युरिटी अर्थात् सदा सर्वप्रति शुभ भावना, शुभकामना। त्यो आत्मा जस्तो सुकै होस्, तर प्युरिटीको रोयल्टीको मनसा हो, प्युरिटीको रोयल्टीको मनसा हो। सर्वप्रति शुभ भावना, शुभकामना, कल्याणको भावना, रहमको भावना, दातापनको भावना। अब हामीहरूको भावना परिवर्तन हुन्छ, यो व्यक्ति यस्तो छ भनेर। शिवबाबाले भन्नुहुन्छ त्यो व्यक्ति जस्तो भए पनि तिम्रो शुभ भावना, कल्याणको भावना, रहमको भावना, दातापनको भावना सधैँभरि सबैको प्रति रहोस्। अर्को व्यक्तिले के सोचेको छ भन्नेतिर नजाऊ। अर्को आत्माले के बोल्दछ, के सोच्दछ, कस्तो व्यवहार गर्दछ भन्नेतिर नजाऊ भन्नुहुन्छ बा। कता जाऊ त? मेरो मनमा, मेरो भावनामा, मेरो दृष्टिमा, वृत्तिमा के छ भन्ने जाँच गर्न जाऊ। आफैलाई जाँच गर। अर्को व्यक्तिले के गर्यो भन्ने नहेर, मैले के गरेँ भन्ने हेर। तर हामीहरूको भावना के हुन्छ? व्यक्तिको व्यवहार अनुसार चेन्ज हुन्छ, हैन? बाबा सम्झाउनु भयो। अनि दृष्टिमा कि त सदा हरेक प्रति आत्मिक स्वरूप देखियोस् वा फरिस्ता रूप देखियोस्। अब हेराइमा, हैन, मनसामा शुभ भावना, हेराइमा के रहोस् त? कि आत्मिक भावना रहोस् कि त फरिस्ता स्वरूप रहोस्, चाहे त्यो फरिस्ता बनेको छैन। अब यो यस्तो मान्छे नि कता फरिस्ता हुन्छ र भनिहाल्छौ नि, भन्दैन त? शिवबाबाले भन्नुहुन्छ हामीले के भन्दछौँ, हामी बच्चाहरूले के सोच्दछौँ, बाबाले स्पष्ट बुझ्नुहुन्छ अनि सम्झाउनुहुन्छ, बच्चे अर्को व्यक्ति फरिस्ता बनेको छैन, हैन, ऊ फरिस्ता बन्न योग्य छैन, फेरि पनि तिमीले त फरिस्ता रूपले हेर्न सक्छौ नि भन्नुभयो। तर मेरो दृष्टिमा फरिस्ता रूप र आत्मिक रूप नै होस् र कृति अर्थात् सम्पर्क सम्बन्धमा कर्ममा आउँदा त्यसमा सदा नै सर्वप्रति स्नेह दिनु, सुख दिनु, चाहे अर्कोले स्नेह देओस् नदेओस्, तर मेरो कर्तव्य हो स्नेह दिएर स्नेही बनाउनु, सुख दिनु। स्लोगन छ नि, न दुःख देऊ न दुःख ल्याऊ, दिनु पनि छैन लिनु पनि छैन। शिवबाबा भन्नुहुन्छ अर्कोलाई दुःख पनि नदेऊ, अरूले दिएको दुःख पनि नल्याऊ। हामीले अरूलाई दुःख त दिएनौँ, तर अरूले दिएको दुःख लियो भने त दुखी आफै भयौँ। त्यसैले बाबा भन्नुहुन्छ हैन, अर्को व्यक्तिले स्नेह दियोस् नदियोस् तर तिमीले दियौ हैन। अर्को व्यक्तिले सुख दियोस् या नदियोस् तर तिमीले सुख देऊ। अर्कोले के सोचेको छ, कस्तो व्यवहार गरेको छ भने नहेरिकन आफ्नो तर्फबाट सधैँभरि शुभ नै सोच। दिनेहरूले तिमीहरूलाई कहिलेकाहीँ दुःख पनि दिउन्, तर तिमीहरूले उनलाई सुखको स्मृतिले हेर हैन। अब अन्य व्यक्तिहरूले तिमी बच्चाहरूलाई दुःख पनि दिन्छन् हैन, किनकि उनीहरू आफै दुखी छन्, दुखीले दुःख नै दिन्छन्। तर तिमीले के गर, उनीहरूलाई पनि सुखकै स्मृतिले हेर। गिरेकोलाई गिराइँदैन, गिरेकोलाई सदा माथि उठाइन्छ। त्यो परवश भएर दुःख दिइरहेको छ, गिर्यो नि, त्यसैले उसलाई गिराउनु छैन। अझै त्यो बिचरालाई एक लात हान, यस्तो होइन हैन। अब गिरेको छ, पल्टिएको छ, उसलाई अझ पल्टाइदेऊ, यस्तो त बाबा कहिले नि भन्नुहुन्न, भन्नुहुन्छ त हैन। संसारमा आत्माहरू विकारको वश भएका छन्, आफै दुखी भएका छन्, त्यसैले उनीहरूले अरूलाई पनि दुःख दिन्छन्। अब उनीहरू पहिल्यैबाट आफै दुखी छन्, आफै अल्झिएका छन्, उनीहरूलाई अझ धेरै दुःख दिन त मिलेन नि भन्नुहुन्छ बाबा। ती गिरेकालाई उठाउने काम गर, उनलाई स्नेहले माथि उठाऊ। त्यसमा पनि फर्स्ट च्यारिटी बिगिन्स एट होम, त्यसमा पनि सबैभन्दा पहिला ध्यान कसलाई देऊ? आफ्नै घर परिवारलाई। अब उनीहरूलाई उठाउनको लागि आफू उनीहरूभन्दा उच्च मानसिक अवस्थामा हुनुपर्छ हैन। अब उनीहरूले दुःख दिए पनि आफूले उनीहरूको लागि शुभ सोच्नु सक्नु पर्यो। यति बेलै त हो नि परीक्षा हुने, हो कि होइन? सक्यो या सकेन, कति बच्चाले गर्न सकिरहेको छ, कतिले गर्न सकिरहेको छैन, सबैको अवस्था फरक फरक छ। त्यसमा पनि first charity begins at home, पहिले त च्यारिटी बिगिन्स होम हो नि। आफ्ना सर्वसाथी, सेवाका साथी, ब्राह्मण परिवारका साथी हरेकलाई माथि उठाऊ। अब लौकिक परिवार, अलौकिक परिवार, जो तिम्रो धेरै नजदिक छ, जोसँग तिम्रो कर्म व्यवहार छ, सम्बन्ध सम्पर्क छ, पहिला उनीहरूमाथि तिम्रो सुखको दृष्टि, स्नेहको दृष्टि, शुभ भावना हुनुपर्छ। उनले आफ्नो नराम्रो देखाए पनि तिमीहरूले उनको विशेषता देखा। भगवान यसरी सम्झाउनुहुन्छ, ती व्यक्तिहरूले आफ्नो नराम्रो व्यवहार तिमीलाई देखाए तापनि तिमीले उनीहरूको विशेषता देखा। सकिन्छ? शिवबाबा के सिकाउँदै हुनुहुन्छ हेर्नु त। ती व्यक्तिहरूले, ती सम्बन्धीहरूले तिमीसँग नराम्रो व्यवहार गरे तापनि बाबालाई यो पनि थाहा छ उनीहरूले गर्छन्, दुःख दिन्छन् भन्ने भगवानलाई थाहा छ। त्यसैले भगवानले आफ्ना बच्चाहरूलाई भन्नुहुन्छ कि तिमीले आफ्नो तर्फबाट उनीहरूको विशेषता नै देख। नम्बरवार त छन् नि, सबैको ड्रामा अनुसार पार्ट एउटै त छैन, नम्बर त छ भन्नुहुन्छ। हेर, माला तिमीहरूको यादगार हो, सबै एक नम्बर त छैनन् नि, 108 नम्बर छन् नि, नम्बरवार छन् र रहने छन्, तर मेरो कर्तव्य के हो? अब यज्ञमा सङ्गठन छ, सङ्गठनमा पनि नम्बर छ हैन, सबै एकदम राम्रो त यहाँ छैनन् हैन, नम्बर छ नि, कोही राम्रो भइसकेको छन्, कोही हुँदैछन्, कोही हुन सुरु गरेका छन्, फरक फरक छ नि त। त्यसैले बाबा भन्नुभयो सबैको नम्बर छ, नम्बर छ भन्ने पनि तिमीलाई ज्ञान छ, त्यसैले जुन नम्बरको आत्मा भए पनि आफ्नो कर्तव्यलाई ध्यान देऊ। यो नसोच्नु अच्छा म 8मा त छँदै छैन, 108मा सायद आउनेछु, 108मा लास्ट पनि हुन सक्छ, मेरो पनि त केही संस्कार होला नि, तर होइन। अब कति बच्चाहरूले भने बाबालाई, बाबा मेरो पनि त आफ्नो संस्कार छ हैन, म पनि त मेहनत गर्दैछु, भनेर बाबालाई कति बच्चाहरूले भन्दछन्। बाबा भन्नुहुन्छ यस्तो नभन, अरूलाई सुख दिँदा दिँदै, स्नेह दिँदा दिँदै तिमीहरूमा संस्कार पनि स्नेही सुखी बन्नेछ। फेरि बाबा सम्झाउनुहुन्छ, बच्चे हैन, मेरो पनि आदत छ, मेरो पनि स्वभाव छ, मेरा पनि त आफ्नै कारणहरू छन् भन नभन हैन। तिमीले ती सबै कारणहरूलाई एकातिर राख, त्यसलाई बिर्सिदेऊ र स्नेह दिँदा दिँदा, सबैलाई सुख दिँदा दिँदा हैन तिम्रो संस्कार सुखी बन्नेछ। अब नयाँ कर्म गर्न सिक भन्नुहुन्छ बा। मेरो आदतै यस्तै छ भन्नेतिर नजाऊ हैन। यो सेवा हो र यो सेवा first charity begins at home. बाप दादालाई आज एक कुरामा हाँसो लागिरहेको थियो, त्यो बताऊ हैन। हेर तिमीहरूलाई पनि हाँसो लाग्नेछ। बाप दादाले त बच्चाहरूको खेल हेरिरहनुहुन्छ नि। बाप दादा एक सेकेन्डमा कहिले कुन सेन्टरको टिभी खोलिदिनुहुन्छ, कहिले कुन सेन्टरको, कहिले फरेनको, कहिले इन्डियाको हैन स्विच अन गरिदिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूको खेल हेरेर मलाई हाँसो लाग्छ। म कुनै बेलामा कुन सेन्टरलाई हेर्छु, कुनै बेलामा कुन सेन्टरलाई हेर्छु, कहिले विदेशको सेन्टरहरूलाई हेर्छु, कहिले इन्डियाको सेन्टरहरूलाई हेर्छु हैन। जहाँ जहाँ मेरा बच्चाहरू सङ्गठित रूपमा छन् ती सबैलाई मैले हेर्छु, तर हाँसो लाग्छ भन्नुहुन्छ। शिवबाबालाई हाँसो लाग्छ कि लाग्दैन होला? यति उच्च शिक्षा पाएका बच्चाहरू के गरेर बसिरहेछन् भनेर हाँसो लाग्दैन त? थाहा भइहाल्छ के गरिरहेका छन्। मैले हेर्छु तिमीले के गरिरहेका छौ भन्ने मैले थाहा पाइहाल्छु भन्नुहुन्छ बाबा। किनकि बाबालाई बच्चाहरूसँग प्यार छ नि, यही त प्यार हो। शिव बाबाले हामीलाई घरिघरि हेर्नुहुन्छ, हाम्रो कर्मलाई हेरेर सम्झाउनुहुन्छ हैन। बच्चे मेरो स्वभाव यस्तो छ यस्तो छ भनेर किन बस्यौ, आफ्नो नयाँ संस्कार बनाउनतिर लाग, पुरानो त हटाउनु छ भनेर सम्झाउनुहुन्छ हैन। बच्चाहरूले पनि भन्दछन् समान बन्नु नै छ, पक्का हो नि, समान बन्नु नै छ, सोचेर हात उठाऊ हो। जसले सम्झिन्छौ मर्नु परोस्, झुक्नु परोस्, सहनु परोस्, सुन्नु परोस्, तर समान बनेर नै देखाउने छु। तिमीहरूले हात उठाऊ। कुमारीहरूले सोचेर हात उठाउनु। अब यो बाबुले दिनुभएको हैन आत्मालाई शुद्ध बनाउनेको यो बाटोमा हामीलाई के के गर्नुपर्नेछ त? मर्नुपर्नेछ, झुक्नुपर्नेछ, सहनुपर्नेछ, धेरैका कुरा सुन्नुपर्नेछ, छ कि छैन? यो सबै किन पर्यो त भन्दा हामी भित्रको आत्मामा के छ? मैला छ। त्यो निकाल्नको लागि धेरै कुरा सुन्नुपर्ने, सहन पनि हामीले गर्नुपर्ने, झुक्नु पनि हामी नै पर्ने, मर्नु पनि हामी नै पर्ने, हो कि होइन? आफै झुक्नुपर्ने, आफै सहनुपर्ने, छ कि छैन? यो ज्ञानको बाटोमा चल्दा छ नि। बाबा भन्नुहुन्छ मर्नु परोस्, झुक्नु परोस्, सुन्नु परोस् हैन, तर म बाबा जस्तै बन्ने छु, बाबाले देखाएको बाटो अनुसार म अगाडि बढ्नेछु भनेर हात उठाउँछौ भने सोचेर उठाउनु भन्नुहुन्छ। कुमारीहरूले सोचेर उठाउनु। यिनीहरूको फोटो निकाल। कुमारीहरू धेरै छन्, मर्नु पर्नेछ, झुक्नु पर्नेछ। पाण्डवहरूले उठाऊ, सुन्यौ, समान बन्नु छ। अब कुमारीहरूलाई बाबा अझ धेरै सोचेर मात्रै उठाउनु है। जब तिमीले भगवानलाई जीवन दियौ भने तिमीलाई मर्नु पर्नेछ, झुक्नु पर्नेछ। भाइहरूलाई पनि बाबा भन्नुहुन्छ एकदम सोच विचार गरेर हात उठाऊ हैन। सुन्यौ, समान बन्नु छ। समान बनेनौ भने मजा आउने छैन, परमधाममा पनि समीप रहने छैनौ, पूज्यमा पनि फरक पर्नेछ, सतयुगको राज्य भाग्यमा पनि फरक पर्नेछ। यदि तिमी बाबा समान, ब्रह्मा बाबा समान बनेनौ भने तिमी नजिक हुने छैनौ, परमधाममा पनि हुने छैनौ, सतयुगमा पनि राज परिवारको नजिक हुने छैनौ, तिमी साधारण प्रजा बन्नेछौ। बाप दादासँग तिमीहरूको प्यार छ नि। डबल विदेशीहरूको सबैभन्दा धेरै प्यार छ।
जसको ब्रह्मा बाबासँग भित्री दिलको प्यार छ, तिमीहरूले हात उठाऊ। अच्छा, पक्का प्यार छ नि? अब प्रश्न सोध्नेछु, जससँग प्यार हुन्छ, प्यारको निशानी हो, जे उसलाई राम्रो लाग्छ त्यो प्यार गर्नेलाई पनि राम्रो लाग्छ। अब हामीले कति सजिलै बाबासँग मेरो धेरै प्यार छ भन्छौँ। स्वभावले भन्नुभयो पक्का छ भन्नुहुन्छ। अब बच्चाहरूले के भने, अँ बाबा मेरो पक्का बाबासँग प्यार छ। त्यसो हो भने यदि साँच्ची नै तिम्रो दिलको प्यार छ भने प्यारो व्यक्तिलाई जे राम्रो लाग्छ प्यार गर्नेलाई पनि त्यही राम्रो लाग्छ, हैन? दुवैका संस्कार, संकल्प, स्वभाव मिल्दछन्। विचार मिल्यो, कुरा मिल्यो, आदत मिल्यो, भावना मिल्यो, तब त प्यारो भयो। अब यदि ब्रह्मा बाबासँग शिव बाबासँग तिम्रो प्यार छ भने विचार पनि मिल्नु पर्यो, पऱ्यो परेन? विचार मिल्न पर्यो परेन? हैन? अब बाबासँग हाम्रो विचार मिल्छ त? स्वभाव मिल्नु पर्यो, भावना मिल्नु पर्यो, इच्छाहरू पनि मिल्नु पर्यो, तब त प्यार भयो, हैन? अनि मात्र त्यो प्यार राम्रो लाग्छ। दुवैको विचार, भावना, इच्छा, स्वभावहरू मिलेको प्यार अटुट हुन्छ, राम्रो लाग्छ। त्यस्तै हामी बच्चाहरूको पनि भगवानसँग, ब्रह्मा बाबासँग प्यार छ भने त त्यस्तै मिल्नु पर्यो नि त भन्नुहुन्छ। त्यसो भए ब्रह्मा बाबासँग प्यार छ भने 21 नै जन्म, पहिलो जन्मदेखि लिएर दोस्रो तेस्रोमा आयो भने राम्रो होइन, तर फर्स्ट जन्मदेखि लिएर लास्ट जन्मसम्म साथै रहनेछौ, भिन्न भिन्न रूपमा साथ रहनेछौ। साथ को रहन सक्छ? जो समान हुनेछ, हैन? अब साथ त समानवाला नै रहन्छन् नि, एउटा एकदम उच्च, एउटा अर्को नीच त साथ रहन सक्दैन, हैन? साथी त आफू जस्तैलाई बनाइन्छ नि। त्यस्तै तिमी बाबाको साथी बन्नको लागि त बाबा जस्तै बन्नु पर्यो भन्नुहुन्छ शिव बाबा। त्यो नम्बर 1 आत्मा हो। त्यसो भए साथ कसरी रहनेछौ? नम्बर 1 बन्नेछौ अनि मात्र साथ रहनेछौ। सबैमा नम्बर 1, मनसामा, बाणीमा, कर्मणामा, वृत्तिमा, दृष्टिमा, कृतिमा, सबैमा। मनसा, वाचा, कर्मणा, दृष्टि, वृत्ति, कृति, यो सम्पूर्ण चिजमा प्युरिटी छ, त्यो पनि नम्बर 1 भने बल्ल बाबाको साथमा रहन सक्नेछौ। शिव बाबा भन्नुहुन्छ नम्बर 1 छौ कि नम्बर 1 छौ? यदि प्यार छ भने प्यारका लागि जेसुकै पनि कुर्बानी गर्न गाह्रो हुँदैन। संसारमा पनि मानिसहरूको शरीरको प्यारमा के हुन्छ त? कुर्बानी हुन्छ, हैन? प्यारको पछाडि मानिसहरूले सबै कुरा छोड्न सक्छन्। त यहाँको प्यार छ आत्माको भगवानसँग। यदि तिम्रो परमात्मासँग सच्चा प्यार छ भने तिमीलाई, हैन, कुर्बानी गर्न, श्रीमतमा चल्न, बाबा जस्तै बाबाले जो आज्ञा गर्नुहुन्छ त्यसलाई मान्न गाह्रो लाग्दैन। प्यारको कमी छ भने के लाग्छ? गाह्रो, अप्ठ्यारो, असजिलो लाग्छ। लास्ट जन्म कलियुगको अन्त्यमा पनि बढी कन्सियस प्यार भएकाहरूले ज्यान पनि कुर्बान गरिदिन्छन्। यो कलियुगको अन्तिममा पनि जो देह अभिमानी प्यारा हुन्छन् नि, एक दुसरालाई प्यार गर्नेवाला, आफ्नो प्यार पाएन भने मर्छन् कति, कतिले घर छोड्छन्, कतिले सम्पत्ति छोड्छन्, कतिले जात कुल कुटुम्ब सबै छोडिदिन्छन् प्यारको पछाडि। त्यस्तै यहाँ प्यार छ ईश्वरको प्रति, के तिमीले आफ्ना गलत स्वभाव छोड्न सक्दैनौ? हामी एकातर्फ भन्छौँ भगवानसँग धेरै प्यार छ, फेरि स्वभाव त छोडेकै छैन, नराम्रो बानी बेहोरा स्वभाव त छोडेकै छैन भने प्यार छ भनेर बुझियो त? बुझ्यो? प्रमाणित भयो? भएन। तिमीहरूले यदि ब्रह्मा बाबाको प्यारमा आफ्नो संस्कार परिवर्तन गर्यौ भने के ठुलो कुरा हो? ठुलो कुरा हो र? होइन। त्यसो भए आजदेखि सबैका संस्कार चेन्ज भए पक्का रिपोर्ट आउनेछ।
बाबालाई त सबैको रिपोर्ट जान्छ नि, बाबा यसले यस्तो गर्यो, बाबा यसले यस्तो गर्यो भन्ने रिपोर्ट जान्छै जाँदैन। अब बाबा साकारमा हुँदा कतिलाई लिखित रिपोर्ट जान्थे, अहिले बाबा अव्यक्तमा हुनुहुन्छ, फेरि पनि मनसा रिपोर्ट त गइरहेको हुन्छ नि, हुन्छ हुँदैन हैन? एक दुसरामा तलमाथि भयो भने कसलाई भने हुन्छ? मन नै मनले बाबालाई। तिमीहरू आपसमा मिल्दैनौ भने रिपोर्ट आउँछ मसँग भन्नुहुन्छ बाबा, रिपोर्ट आउनेछ। तिमीहरूका साथीहरूले लेख्नेछन् पक्का, सुनिरहेका छौ दादीहरूले भन्दछन् संस्कार परिवर्तन भयो कि समय लाग्नेछ के हो? मोहिनी सुनाऊ, परिवर्तन गर्नेछौ नि? यी सबैले परिवर्तन गर्नेछन् नि? अमेरिकाकाले त परिवर्तन गर्छन्, हाँसोको कुरा त बाँकी नै रह्यो। हाँसोको यो कुरा हो, सबैले भन्दछन् पुरुषार्थ धेरै गर्छौँ, बाप दादालाई देखेर रहम पनि आउँछ, पुरुषार्थ धेरै गर्छन्, कहिलेकाहीँ मेहनत धेरै गर्छन् र भन्दछन् के भने नि, के गरौँ, मेरो संस्कार यस्तो छ। बच्चाहरूको यो खेल देखेर शिव बाबालाई अनौठो हाँसो लाग्छ हैन। बाबा यति धेरै मेहनत गरेछु, यति धेरै पुरुषार्थ गरेछु, यति धेरै त्याग गरेको छु, बाबा यति धेरै सहन गरेको छु, झुकेको छु, मरेको छु भन्छन्। अनि लास्टमा गएर के भन्छन्? बाबा मेरो त यो संस्कारै यस्तै छ, के गर्ने भन्छन्। संस्कारमाथि कुरा राखेर आफूलाई हलुका बनाइदिन्छन्। धेरै चलाख बच्चाहरू, बुझ्नुभयो? मेरो संस्कार यस्तै छ, म हुनै यस्तै, मेरो बानी नै यस्तै छ, म त पहिल्यैदेखि यस्तै हो भन्यो, अनि हलुङ्गो भएर हिँड्यो। अब पहिल्यैदेखि त्यस्तै छ, फेरिएकै छैन भने त के गर्यो त? तर बाबाले आज देख्नुभयो, यो जुन तिमीहरूले भन्छौ मेरो संस्कार हो, के तिमीहरूको यो संस्कार हो भन्नुहुन्छ। अब हामीहरूले बातचित गर्दा के भन्छौँ त? आफूलाई हैन दोषबाट अम्काउनको लागि के भन्छौँ? मेरो त आदतै यस्तै हो। शिव भन्नुहुन्छ, के तिम्रो साँच्चै नै आदतै यस्तै हो? के तिमी देवी देवता हुँदा आदत यस्तो थियो? तिमी अनादि स्वरूपमा आदि स्वरूपमा रहँदा तिमी यस्तै थियौ भन्नुहुन्छ बाबा। तिमीहरू आत्मा हौ, आत्मा हौ नि, ठुलो त होइनौ नि, हैन? त्यसो भए आत्माका संस्कार के हुन्? बाबाले फेरि याद दिलाउनुहुन्छ, तिमी त आत्मा हौ नि, हैन? आत्मा हौ भने आत्माको ओरिजिनल संस्कार के हो त? हैन? तिमीहरूका ओरिजिनल संस्कार कुन हुन्? जसलाई आज तिमीहरूले मेरो भन्छौ त्यो मेरो हो कि रावणको? आज हामीले हैन आफूलाई यो मेरो आदत हो, मेरो यो संस्कार हो, म हुनै यस्तै जो भन्छौँ, त्यो संस्कार, त्यो स्वभाव, ती बानी व्यवहारहरू हैन रावणका हुन् कि तिम्रा हुन् भन्नुहुन्छ? कसका हुन्? अनि रावणकालाई मेरो किन भन्यौ त भन्नुहुन्छ। हुन् रावणका, फेरि मेरो भनेर भन्यौ, अनि त्यो रावणले नि छोड्न मान्छ त? मान्दैन। कसको हो? तिमीहरूको हो? होइन। त्यसो भए मेरो किन भन्छौ? हामी त्यहाँ अल्झिन्छौँ। हामीले बाहिर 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 धेरै मेहनत गर्छौँ, भित्र जहाँ अल्झिएको त्यहीँ अल्झिएकै छ। के कुरामा अल्झ्यौँ भने यो मेरो स्वभाव हो, म हुनै यस्तै, मेरो आदतै यस्तै छ, होइन, म पहिल्यैबाट यस्तै मान्छे हुँ भन्यो, त्यहीँ अल्झियो। म यस्तो होइन, यी मेरा स्वभाव होइनन्, यी त रावणका स्वभाव हुन् भनेर रियलाइज हुन्थ्यो भने परिवर्तन गर्न के हुन्थ्यो? सजिलो हुन्थ्यो। त्यसैले बाबा याद दिलाउनुहुन्छ, तिमी कहाँ अल्झिएका छौ त? त्यसो भए मेरो किन भन्छौ? भन्न त यसरी भन्छौ नै कि मेरो संस्कार यस्तो छ, आजदेखि यो भन्नु हुँदैन मेरो संस्कार। तिम्रो जति पनि नराम्रो आदतहरू छन् त्यसलाई मेरो भन्दै नभन। जहिलेसम्म मेरो भन्छौ तहिलेसम्म त्यो छुट्दैन, हैन? त्यो रावणको संस्कार हो, हैन? बाबा भन्नुहुन्छ होइन, कहिले यताउताबाट उडेर फोहोर आइपुग्छ नि, यो रावणको चिज आइपुग्यो भने त्यसलाई मेरो कसरी भन्छौ? अब द्वापर युगमा हैन। जब हामी आत्मा खेल्दै खेल्दै आइपुग्यौँ तब रावणका संस्कारहरू पनि फोगरी रूपमा हाम्रो आत्मामा आएर बस्यो। यो रावणका चिज हुन्, तिम्रा होइनन्। तिम्रा ओरिजिनल संस्कार त के छन्? आत्माका ओरिजिनल संस्कार कस्ता छन्? सुखदायी छन्, हैन, दुःखदायी त छैनन् नि। मेरो हो होइन नि, त्यसो भए अब कहिल्यै नभन्नु। जब मेरो शब्द भन्छौ त्यति बेला याद गर म को हुँ र मेरो संस्कार के हो। फेरि बाबा हामीलाई सजिलो बनाउनुहुन्छ, हैन। जति बेला तिमीले मेरो भन्ने शब्द भन्दछौ त्यति बेला सम्झ मेरो संस्कार के हो, म को हुँ। दादी जानकीजी सधैँ के भन्नुहुन्थ्यो? मे कौन मेरा कौन, हैन, सुरुमै यही भन्नुहुन्थ्यो नि। त्यस्तै शिव बाबा पनि हामीलाई के भन्नुहुन्छ? म को हुँ र मेरो संस्कार ओरिजिनलमा के हो यसलाई याद गर। बढी कन्सियसमा मेरो संस्कार हुन्छ, आत्मा अभिमानीमा यो संस्कार हुँदैन। अब यो भाषा पनि परिवर्तन गर्नु छ। मेरो संस्कार भनेर अलबेला हुन्छौ, मेरो यो आदत हो भन्छौ, त्यही अल्झिरहन्छौ, भन्दछौ भाव छैन संस्कार हो। त्यस्तै अर्को शब्द के भन्दछन्? मेरो स्वभाव, हैन। अब स्वभाव शब्द कति राम्रो छ। स्व त सदा राम्रो हुन्छ, मेरो स्वभाव स्वको भाव राम्रो हुन्छ, नराम्रो हुँदैन। यो जुन शब्द प्रयोग गर्छौ नि, मेरो स्वभाव हो, मेरो संस्कार हो, अब यस भाषालाई चेन्ज गर। जहिले सुकै पनि मेरो शब्द आउँदा याद गर मेरो ओरिजिनल संस्कार के हो। यो कसले भन्दछ? आत्माले भन्दछ, यो मेरो संस्कार हो। जब यो सोच्ने छौ नि त्यति बेला आफूमाथि नै हाँसो लाग्नेछ। शिव बाबाले आज हामीलाई जुन भावनाले, हैन, जुन स्पष्टताले सम्झाउनु भयो, त्यसरी नै तिमीले आफूलाई एकपटक हेर त, तिमीलाई पनि हाँसो लाग्छ, हैन, लाग्छ नि हाँसो। हाँसो लाग्यो भने जुन गडबड पार्छौ त्यो खतम भइहाल्छ। यसलाई भनिन्छ भाषाको परिवर्तन गर्नु। मेरो स्वभाव यस्तै हो, मेरो संस्कार यस्तै हो, म नचाहेर पनि यस्तै हुँ के भन्ने भाषा छोड। भाषाले पनि धेरै फरक पार्छ, हैन। अर्थात् हरेक आत्माप्रति स्वभाव, हरेक आत्माप्रति स्वमान र सम्मानमा रहनु। स्वयं पनि सदा स्वमानमा बस, अरूलाई पनि स्वमानले हेर। स्वमानले हेर्छौ नि फेरि जे सुकै पनि कुराहरू हुन्छन् जुन तिमीहरूलाई पनि मन पर्दैन, कहिले पनि कोही गडबड भयो भने मन पर्छ पर्दैन नि, त्यसैले हेर्नु नै छ एक आपसमा स्वमानले। यो विशेष आत्मा हो, यो बाबाको पालना पाएको ब्राह्मण आत्मा हो, यो कोटोमा कोही कोहीमा पनि कोही आत्मा हो। केवल एक कुरा गर, आफ्नो नयनमा बिन्दीलाई समाहित गर बस। शिव बाबा भन्नुहुन्छ आफू पनि स्वमानमा बस, अर्को आत्मालाई पनि स्वमानकै दृष्टिले हेर। एक बिन्दीले त हेर्छौ, अर्को बिन्दीमा पनि राख्यौ भने केही पनि हुने छैन, मेहनत गर्नुपर्ने छैन। जस्तै आत्माले आत्मालाई देखिरहेको छ, जसरी आँखाको नानीले हामीले सबैलाई हेर्छौँ नि, आँखाको नानी पनि त बिन्दु जस्तै हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ हैन, तिमीले आत्मा बिन्दीलाई पनि सम्झिराख, आफूलाई पनि आत्मबिन्दु मान, अर्को व्यक्तिलाई पनि आत्मबिन्दुको दृष्टिले हेर, तब सबै कुरा मिल्छ। एक आत्माले अर्को आत्मालाई देखिरहेको छ, सम्मानको भावले देख। आत्मा आत्मासँग बोलिरहेको छ। आत्मिक वृत्ति आत्मिक दृष्टि बनाऊ, बुझ्यौ के गर्नु छ। अब मेरो संस्कार कहिले नभन्नु, हैन, स्वभाव भन्दा स्वको भावमा रहनु, हैन। मेरो आदत यस्तै छ कहिले पनि नभन, त्यो तिम्रो आदतै होइन, त्यो रावणको फोगरी चिज हो। तिम्रो ओरिजिनल आदतलाई, ओरिजिनल संस्कारलाई, स्वको भावलाई याद गर, आत्मा बिन्दु मान र बिन्दुलाई नै हेर भन्नुहुन्छ बाबा। ठिक छ नि? बाप दादा यही चाहनुहुन्छ। यो वर्ष, यो पुरा वर्ष चाहे सिजन 6 महिना चल्छ, तर पुरा वर्ष सबैलाई भेट्दा जसलाई भेटे पनि, चाहे आपसमा चाहे अरू आत्माहरूसँग, तर जब भेट्छौ जसलाई भेटे पनि उसलाई सन्तुष्टताको सहयोग देऊ। स्वयं पनि सन्तुष्ट हौ र अरूलाई पनि सन्तुष्ट पार। यस सिजनको स्वमान हो सन्तुष्ट मणि, सदा सन्तुष्ट मणि। भाइ पनि मडा हुँदैनन्, मणि हुन्छ। एक एक आत्मा हर समय सन्तुष्ट मणि हो। स्वयं सन्तुष्ट भयो भने अरूलाई पनि सन्तुष्ट पार्नेछौ। सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु ठिक छ, मनपर्छ? त्यति बेला सबैले के गरे त? हात उठाए। धेरै राम्रो, बधाई छ, बधाई छ। अच्छा, जेसुकै भए पनि आफ्नो स्वमानको सिटमा एकाग्र हौ, भड्किनु छैन। बाबा भन्नुहुन्छ आफ्नो स्वमानको सिट नछोड, नभड्किय, आफ्नो मनलाई आत्मस्मृतिमा अड्याउ, अर्को व्यक्तिलाई पनि आत्मिक दृष्टिले नै हेर्ने गर। आत्मिक भावमा, आत्मिक दृष्टिमा सबै कुरा ठिक हुन्छ, मिल्छ। देहको दृष्टि आयो, स्वभाव आयो, संस्कार आयो, फेरि गडबड हुन्छ, हैन? कहिले कुन सिटमा, कहिले कुन सिटमा होइन, आफ्नो स्वमानको सिटमा एकाग्र हौ। एकाग्र सिटमा सेट भएर यदि कुनै पनि कुरा आयो भने एक कार्टुन सो जसरी हेर, कार्टुन हेर्न राम्रो लाग्छ नि। बाबा भन्नुभयो तिमी आत्मिक स्थितिमा अडिरहेका छौ, आफ्नो स्वमानको सिटमा तिम्रो मन स्थिर छ भने संसारमा आएका अलग अलग समस्याहरू, हैन, सम्बन्धमा आएका अलग अलग कुराहरू तिमीले कार्टुन सो हेरे जस्तै अनुभव गर्नेछौ। त्यसबाट अलग रहेर ती सबै चिजहरूबाट आफूलाई अलग मानेर आत्मिक दृष्टि दिन सक्नेछौ। त्यहाँ हामी अल्झिने छैनौँ। अब हामी आफै देह अभिमानमा आयौँ त फेरि त्यहीँ फस्यो, अरू जस्तै भयो। हामी सबै मानिसहरूभन्दा फरक तर उच्च तब बन्न सक्छौँ जब आत्म अभिमानी अवस्थामा रहनेको अभ्यास गर्छौँ, नत्र त उस्तै त भयो नि, भएन? हैन? हामी पनि शरीरको अभिमानमा आयो, भाव स्वभावमा आयो, हैन? त्यही राम्रो नराम्रोमा मुछियो भने अरू मानिस र हामी मानिसमा फरक भयो त? भएन, केही पनि फरक भएन। बाबाले हामीलाई उच्च बनाउन आउनुभयो, पवित्र बनाउन आउनुभयो। त्यसैले सम्झाउनुहुन्छ तिमी आत्मिक स्वरूपमा अडिय, आफ्नो स्वमानको सिटमा अडिय, उनीहरूले के व्यवहार गर्छन्, कस्तो व्यवहार गर्छन् त्यसलाई नहेर आफ्नो तर्फबाट सधैँभरि शुभभावना शुभकामना दिइराख, तब त उच्च भयो भन्नुहुन्छ। त्यसैले यो समस्या होइन, कार्टुन सो चलिरहेको छ। कुनै सिंह आउँछ, कुनै बाख्रो आउँछ, कुनै बिच्छी आउँछ, कुनै छेपारो आउँछ, फोगरी सबै कार्टुन सो हो। अब यो कलियुगी दुनियाँमा अलग अलग व्यक्ति, अलग अलग भावना विचार भएका, अलग अलग व्यवहार भएका थरी थरीका मानिसहरूसँग तिम्रो भेटघाट होला, व्यवहार होला, बातचित होला, लेनदेन होला, तर आफ्नो आत्मिक स्वरूप नछोडिकन बस्यौ भने तिमीलाई के लाग्छ त? यो कार्टुन सो हो, यो केही पनि होइन जस्तो लाग्छ। अब हामीले आफ्नै सिट छोडिदियौँ भने हामी त्यहीँ गएर फेरि अल्झिन पुग्छौँ, तेरो मेरो भावमा अल्झिन पुग्छौँ। आफ्नो सिटबाट अपसेट नहो, सिट नछोडा, हैन? आत्माको स्वमानलाई कति पनि नछोडिकन सबैलाई आत्मिक दृष्टिले हेर, सबै कुरा मिल्छ भन्नुभयो। मजा आउनेछ तिमीलाई यो संसार नाटक हेर्न, उल्टै मजा आउनेछ, झन् धेरै आनन्द आउनेछ, हैन? अच्छा, चारैतिरका राजदुलारे बच्चाहरूलाई, सर्वस्नेही सहयोगी समान बन्ने बच्चाहरूलाई, सदा आफ्नो श्रेष्ठ स्वभाव र संस्कारलाई स्वरूपमा इमर्ज गर्ने बच्चाहरूलाई, सदा सुख दिने, सर्वलाई स्नेह दिने बच्चाहरूलाई, सदा सन्तुष्ट मणि बनेर सन्तुष्टताका किरणहरू फैलाउने बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
आजको वरदानमा छ शुभ चिन्तन र शुभचिन्तक, शुभचिन्तन र शुभचिन्तक स्थितिको अनुभवद्वारा ब्रह्मा बाबा समान मास्टर दाता भव। शुभचिन्तन र शुभचिन्तक स्थितिको अनुभवद्वारा ब्रह्मा बाबा समान मास्टर दाता भव। विस्तारमा छ, ब्रह्मा बाबा समान मास्टर दाता बन्नका लागि ईर्ष्या, घृणा र क्रिटिसाइज यी तीन कुराहरूबाट मुक्त रहेर सर्वप्रति शुभचिन्तक बन र शुभचिन्तन स्थितिको अनुभव गर, किनकि जसमा ईर्ष्याको अग्नि हुन्छ ती स्वयं जल्दछन्, अरूलाई परेशान गर्दछन्। घृणा भएकाहरू आफू पनि गिर्छन्, अरूलाई पनि गिराउँछन् र हाँसोमा पनि क्रिटिसाइज गर्नेहरूले आत्मालाई हिम्मतहीन बनाएर दुखी बनाउँदछ। त्यसैले यी तीनै कुराहरूबाट मुक्त रहेर शुभचिन्तक स्थितिको अनुभवद्वारा दाताका बच्चा मास्टर दाता बना। हैन, जसमा ईर्ष्या हुन्छ ऊ आफू पनि जल्यो, अरूलाई नि जलायो। जसमा घृणा हुन्छ ऊ आफू पनि हैन पछाडि हट्यो, गिर्यो, अरूलाई पनि गिरायो। जसले अरूलाई क्रिटिसाइज गर्छन्, हाँसो हाँसो गरेर हाँसो मजाक गर्दै गर्दै अरूको हिम्मतलाई टुटाइदिन्छन्, आफू पनि दुखी हुन्छन्, अरूलाई पनि दुःख दिन्छन्। त्यसैले बाबा भन्नुभयो यो तीनवटै चिजमाथि तिमी विजय प्राप्त गर र बाबा जस्तै, ब्रह्मा बाबा जस्तै शुभचिन्तक बन र शुभचिन्तन गर। अरूको लागि शुभचिन्तक हुन्छ, आफ्नो लागि शुभचिन्तन हुन्छ। स्लोगनमा छ, मन बुद्धि र संस्कारहरूमा सम्पूर्ण राज्य गर्ने, मन बुद्धि र संस्कारहरूमा सम्पूर्ण राज्य गर्ने सो राज्य अधिकारी बना। यसमा सबसे धेरै मेहनत छ। आत्मा राजा बनेर मन बुद्धि संस्कारलाई आत्माले चलाउने, यसलाई भन्छ स्वराज्य अधिकारी बन। तब तिमी भविष्य राज्य अधिकारी पनि बन्नेछौ। मुख्य पोइन्टमा थियो पुरा वर्ष सन्तुष्ट मणि बनेर सदा सन्तुष्ट रहनु र सबैलाई सन्तुष्ट पार्नु। अच्छा, आज 5 तारिक, आजको सोमानमा छ हैन, मैं आत्मा मनुष्य सृष्टि रूपी वृक्ष का तना हूँ। आफूलाई कल्प वृक्षको जरामा लिएर जाने हैन, म कल्प वृक्षको मनुष्य सृष्टि रूपी वृक्षको मूल जरा हुँ हैन। यो सम्झेर हैन, जसरी कुनै वृक्षमा हामीले जरामा पानी मल राख्थ्यौँ भने सबै वृक्षको हाँगा हाँगा पात पातमा आफै पुग्छ नि भित्रभित्र, त्यस्तै पुरै सृष्टि रूपी यो मनुष्य कल्प वृक्षको सबै आत्माहरूलाई म आत्माले दिनु छ भन्ने आज हामी अभ्यास गर्छौँ। योग अभ्यासमा बीज रूप वृक्षपति शिव बाबा आदि पिता ब्रह्मा बाप के साथ सृष्टि रूपी वृक्ष के तने में हूँ। अपनी सर्व मनुष्य आत्माओं रूपी वंशावली टाल टालियों को सकाश देकर खुशहाल बना रही हूँ। यो अभ्यासबाट हामीले योग गर्नेछौँ। धारणामा हद से निकल विश्व को सकाश देना, चिन्तनमा हदे कौन कौन सी है वो जो बाधा बनती है, के के कुराले मलाई बाँधेको छ, अप्ठ्यारो पारेको छ, अल्झाएको छ, त्यसलाई हामीले थाहा पाउनुपर्छ। र के चिजले मलाई अल्झाएको छ त्यही चिजबाट निस्किएर हामी बेहदमा जानुपर्छ। यो हाम्रो धारणा भयो। र आज हामीले हैन सकाश दिने क्रममा कल्प वृक्षको फेदमा बसेर सबै संसारभरि रहेका आत्माहरूलाई दृष्टि दिने, सकाश दिने र आफूलाई हैन कुलदेवी कुलदेवता सम्झिने। वृक्षको तना भनेको मूल जडा, त्यो सम्झेर सबैलाई सकाश दिनेछौँ। अच्छा, ओम शान्ति।